नमस्कार सबैजनालाई। अब केही दिनमा आइओईले इन्ट्रान्स इक्जाम गराउँदैछ। त्यसमा इन्ट्रान्स इक्जाम दिन त्यति सजिलो त पक्कै पनि छैन, इन्ट्रान्स हो, सबैलाई गाह्रै हुन्छ। अब त्यसको लागि तपाईँहरूले कसरी प्रिपरेसन गर्दै हुनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। अब इन्ट्रान्स हुने कसैको लागि अब एक दिन बाँकी होला, कसैको लागि धेरै दिन बाँकी हुनसक्छ। र तपाईँले इन्ट्रान्स इक्जाम आउँदै गर्दाखेरि मेन कुरा तपाईँलाई चाहिने कुराहरू के के हुनसक्छ, त्यस्ता कुराहरूको बारेमा आज म थोरै छलफल गर्छु। मेन कुरा तपाईँलाई सबैभन्दा चाहिने कुरा भनेको कन्फिडेन्स हो। कन्फिडेन्स लेभल भनेको तपाईँमा अलिकति पनि डाउन हुनु हुँदैन। जस्तै कन्फिडेन्सले गर्दाखेरि तपाईँलाई के कुरा थाहा हुन्छ भने अधिकांश क्वेसनहरू भनेको नपढेको क्वेसनहरू कुनै नै हुँदैन। तपाईँले कतै पढ्नु भएकै हुन्छ, त्यो तपाईँको दिमागमा घुमिरहेको हुन्छ। एक्ज्याक्टली त्यही टाइममा त्यही इन्स्ट्यान्टेनियस तपाईँलाई त्यो एन्सर थाहा नभएको केस मात्रै हो। त्यस कारणले गर्दा तपाईँमा यदि कन्फिडेन्स लेभल छ भने तपाईँलाई थाहा नभएको कुराहरू पनि अटोमेटिक दिमागले कसरी कभर गरिदिन्छ त्यो हुनसक्छ। अनि अर्को कुरा भनेको तपाईँले क्यालकुलेटर ट्रिक्स जान्नै पर्छ। हुन त यो जति पनि कुराहरू हामी गर्छौँ त्यो ट्रिक्स भन्ने कुरा खासमा हुँदैन नै, त्यसलाई यता फर्मुलेसन गरेर हाम्रो सजिलो लागि ट्रिक्स भन्ने कुरा बनाएका हो। त्यही भएर क्यालकुलेटर अलाउडेड छ, प्रोग्रामेबल चाहिँ होइन, 600-700 खाले तपाईँले लान सक्नुहुनेछ। देखाइदियो होला यो FX99IX वाला यो क्यालकुलेटर तपाईँले सजिलै लान सक्नुहुनेछ। मैले कतै सुन्ने गरे पनि छु, के छ भने कतै कतै यो क्यालकुलेटर चाहिँ कुनै गार्डहरूले दिँदैन रे भन्ने। त्यस कारणले तपाईँसँग यदि छ भने 200 वाला क्यालकुलेटर पनि साथमा लानु होला। यदि बाई केस त्यस्ता केसहरू आयो भने त्यो पनि चलाउन सक्नुहुनेछ। अनि क्यालकुलेटरबाट चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै प्रब्लमहरू जस्तै म्याथमा डेरिभेसनहरू, इन्टिग्रेसनहरू सजिलै गर्न सक्नुहुन्छ क्या। जस्तै डेरिभेसनमा प्रायः जसो जेनरल डेरिभेटिभहरू दिन्छ, इन्टिग्रेसन नै जेनरल किसिमको हुन्छ। तर तपाईँले केही फाइनाइट भ्यालु आफैले लिमिट लगाएर अनि एन्सरलाई पनि चेक गर्ने प्लस उता क्वेसनलाई पनि चेक गर्ने, दुईतिरबाट मिलाउन सक्नुहुन्छ। त्यो क्यालकुलेटर ट्रिक्सको लागि चाहिँ विभिन्न दाईहरूले भिडियोहरू बनाउनु भएको छ, त्यसको बारेमा खोज्यो भने तपाईँलाई सजिलो हुन्छ। अब इन्ट्रान्स तपाईँले दिनुहुन्छ, अब इन्ट्रान्स दिँदाखेरि प्रिपेरेसन त त्यही अनुसार हुन्छ, तपाईँले पढ्नु त भएकै हुन्छ। अब पढ्दाखेरि नि अलिकति हामीले हाम्रो दिमाग कस्तो हुन्छ भने धेरै कुराहरू भिजुअलाइजेसन गर्न गाह्रो हुन्छ। जे होस् इमेज बनाएर भिजुअल तरिकाले तपाईँले बुझ्नु भएको छ भने त्यो लङ लास्टिङ हुन्छ। र जसरी पढ्नु भएको छ त्यो अक्षर टु अक्षर हाम्रो दिमागमा सबै कुराहरू सेट हुन्न। त्यही भएर सकेसम्म इमेज बनाएर पढ्ने कोसिस गर्नुहोस्। सकेसम्म केही आफ्नो नेचुरल फिल्डमा, आफ्नो भनौँ न पर्सनल लाइफमा रिलेटेड गरेर पढ्ने गर्नुहोस्। केही अथवा एक्सिडेन्टल केस बनाएर पढ्ने गऱ्यौँ भने भयो भने तपाईँले त्यो लामो समयसम्म सम्झन सक्नुहुन्छ। तर जस तपाईँ मिहिनेत गर्नुहोस्, ऱ्याङ्क राम्रो आउँछ। प्लस अब तपाईँको लजिकल अब अब्जेक्टिभ क्वेसन हुन्छ, कतिपय तपाईँले तुक्का हान्दा पनि धेरै क्वेसनहरू मिलेको नि हुन्छ। भाग्य त होइन, तपाईँको मेहनत नै हो रिजल्ट भनेको त। त्यसमा अलिकति लजिक लगाएर तपाईँले गर्नुभएको एन्सर प्रायः जसो मिल्ने सम्भावना धेरै हुन्छ। त्यही भएर एन्सर टिक लाउन चाहिँ म नछोड्नु नै भन्छु। के हुन्छ भने 140 मार्क्सको इक्जाम हुन्छ, यदि तपाईँले 140 मार्क्स नै बिगार्नु भयो भने 10% नेगेटिभ मार्किङ हुन्छ। 10% नेगेटिभ मार्किङ भनेको -14 तपाईँको मार्क्स आउने हो। सबै टोटलमा टोटल बिगार्दा नि -14 आउँछ। अनि 8-10वटा बिग्रियो भने कुनै भ्यालु 1 मार्क्स 2 मार्क्स काट्छ। जेनरली बिग्रिने भनेको 10-20वटा त हो नि, त्योभन्दा बढी कसैले बिगार्दैन, सबैजना पढेरै गएका हुन्छन्। त्यो 20वटा बिग्रिँदा नि 10%ले काट्दा भनेको 2 मार्क्सभन्दा थोरै बढी 3 मार्क्ससम्म माइनस हुनसक्छ। त्यो 3 मार्क्सले के हुन, त्यही भएर तपाईँलाई आउँदैन भने क्विट नगर्नुहोस्, गेस गर्नुहोस्, स्मार्ट गेस, आफूलाई लागेको एन्सर ड्याङ्गै टिक हानिदिनुहोस्, त्यो मिल्न सक्छ। त्यस्तै हो। अब इन्ट्रान्स इक्जाम तपाईँले जसरी पढ्नुभयो भने केही छैन, जे होस् कन्फिडेन्स हुनु, इक्जाम दिनु, शुभकामना सबैलाई, राम्रो अटोमेटिक हुन्छ। जे होस् राम्रो सोच राख्नुहोस्, बेस्ट अफ लक।